फाइनली गाइस हामी नागदह पुग्यौँ। यो नागदह भन्ने ठाउँले नागदह ठिकै हो, ठुलो छ पोखरी। उता नि छ रहेछ अझै, उता चाहिँ पोखरी म देखाउँछु। दह चाहिँ एकदमै ठुलो। यसको गहिराइ कति छ के छ केही थाहा छैन। यसलाई संरक्षण राम्रै गरिएको छ। नागदह। यताइसँग आएको यसको लम्बाइ यो परदेखि हो, आएर धेरै धेरै लामो रहेछ यो दह त। हामी चाहिँ नागदह घुमेर अब सन्तानेश्वर जाँदैछौँ र सन्तानेश्वर त्यहाँ पर छ, त्यो ठाउँ सन्तानेश्वर हो त्यो टुप्प। अनि म अनि दाइ मिलेर, विशेष दाइको नेतृत्वमा सन्तानेश्वर भन्ने ठाउँ लाइफमा फर्स्ट टाइम नपुगेको ठाउँहरू घुमिरहेको छु। अस्तिदेखि तपाईँहरूलाई भिडियो देखाइरहेको छु। हामी जाँदा जाँदै उकालोमा हिँड्नु नसकेर गाह्रो भयो। सन्तानेश्वर हिँडेको रे हामी। हालत एकदम खराब भइरहेको छ हाम्रो। हामी सन्तानेश्वर जाँदा जाँदै धुवाँ लास्टै भएर म मास्क लगाइसकेँ। अनि यहाँदेखि तल काठमाडौँ देखिँदो रहेछ पुरै। यो हो गाडीले धुलो फाल्यो भने त सानो फेरि यस्तै धुवा फालेपछि हाम्रो हालत के हुन्छ। गाडी हिँड्ने त ठाउँै छैन गाइज। सन्तानेश्वर जाँदा काठमाडौँको त्यो सबै काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर सबै देखिँदो रहेछ यहाँदेखि। के भन्नु, खतरा क्वालिटीको क्यामेरा भएको भए चाहिँ छ्याङ्गै देखिन्थ्यो, बट अरूको भन्दा राम्रै छ, त्यस नबनिएको भन्दा चाहिँ राम्रै छ, तर त्यति धेरै राम्रो छैन। मेरो फोटो चाहिँ, मेरो क्यामेरा चाहिँ हेरौँ। यहाँ एउटा पिपलको बोट रहेछ, धेरै हाइटमा। अन्त यता हुनुहुन्छ, यता पनि देखाउन त के छ, टक्क गाउँकै फिल आउने भन्छ। यो काठमाडौँ धेरै टाढो होइन रहेछ, जस आफ्नै बाइक छ भने चाहिँ 5-6 मिनट, ल 10-15 मिनट, आधा घन्टाभित्रमा पुग्छ होला सायद, त्यस्तो टाढो रहेछ। एकदम मजा। यो चाहिँ सन्तानेश्वर मन्दिर पुग्नै लाग्यो, मन्दिरको छेउछाउ पुगिसक्यो भन्नुपर्छ। यो प्रवेशद्वार मैले खिचिनँ, प्रवेशद्वारबाट उकालो निस्किने, यो उकालो चढ्नु पर्दछ। कति यहीँकै मान्छेहरू हुनुहुन्छ होला, अब उहाँहरूलाई त भनिरहनु जरुरी छैन, तर अलिक धेरै उकालो, अलिक कष्ट, धेरै कष्ट र कष्ट नभइकन पाएको खुसी पनि मिठो हुँदैन नि त, त्यही भएर कष्ट नि पाउनु जरुरी छ। यस्तो त्यस सफा छ भनेर तल बोर्डमा चाहिँ पढेको थिएँ मैले, लेखिनँ। कस्तो छ त हेरौँ। यत्रो तलदेखि यो तल घर छ नि, त्यहाँदेखि उकालो चढेर बल्ल हामी सन्तानेश्वर भन्ने मन्दिर पुग्यौँ। यता चाहिँ एकदम व्यवस्थित छ ठाउँ। यो सन्तानेश्वर चाहिँ विशेष सन्तान नभएको व्यक्तिहरूले पूजा गर्ने ठाउँ भनेर भर्खरै दाजुले मलाई भन्नुभयो, तर मलाई थाहा थिएन यसको नाम किन सन्तानेश्वर राखेको भनेर। जाउँ हेरौँ कस्तो छ त मन्दिर। हाम्रो सम्पदा, हाम्रो गौरव। स्टुडेन्ट सायद राम्रै होला। स्टुडेन्ट भिजिटको लागि पनि आउन सक्छ, आउनुपर्छ। भिजिटको लागि राम्रो हुँदो रहेछ। यहाँ सन्तानेश्वर मन्दिर अबिर केसरी प्रयोग नगरिदिनु होला अनुरोध छ। सो यहाँ अबिरहरू युज गर्न नमिल्दो रहेछ। अनि आजको दिन नोट गर्न आएछ विद्यार्थीहरू। टक्क लगाइहाल्छ एकदम। यहाँदेखि देखि जति यो काठमाडौँ सहर छ देखिँदो रहेछ क्या यहाँदेखि सन्तानेश्वर मन्दिर। यत्तिकै जस रमाइलो छ। यसै यो मन्दिर आयौँ अनि मन्दिर अलिक अर्कै ठाउँमा भए पनि यहाँ दाइले फोटो खिच्दै हुनुहुन्छ। अनि त्यसपछि यता ठाउँ एकदम रमाइलो छ अनि यस्तो व्यवस्थित रहेछ ठाउँ चाहिँ, रमाइलो पनि, तर अलिक कम टुरिस्टहरू मतलब यहाँ घुम्न मान्छेहरू आउँदो रहेछन्। माथि चढेँ अनि माथिबाट चाहिँ भ्यू यस्तो देखिनु हुँदो रहेछ। त्यो भित्रको चाहिँ सायद केही छ रहस्य त्यो ढुङ्गामा। म भित्र मन्दिर पसिनँ, बाहिरदेखि देख्दा चाहिँ ढुङ्गामा केही रहस्य छ, मलाई त्यति धेरै ज्ञान भएन। हामी चाहिँ सन्तानेश्वर मन्दिर छोडिसकेपछि चाहिँ यो त्यसको यतापट्टि एउटा जङ्गलमा आइसक्यौँ र त्यो जङ्गल चाहिँ अलि धेरै बवालै रहेछ। अनि त्यहाँ भिडियो बनाउनु अरे। अनि हामी यता माथितिर ट्र्याकिङमा नि आएको छ मान्छेहरू लगभग नटारी भन्नुपर्दा।